हिमालय टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, निष्पक्ष समाचार दिनका लागि दिन प्रतिदिन खुलिरहेका संचार माध्यमको संख्या बढिरहेको छ, तर संचार माध्यमहरूमा एउटा समावेशिताको अभाव रहेको छ। समानुपातिक ढंगले समावेशी भएन भनेर मधेसी पत्रकार समाज अहिले आन्दोलित भएको छ र मधेसी पत्रकारहरूको संचार क्रान्ति सुरु भएको छ। यो श्रावण 2 गतेदेखि लगातार आज 13 दिन भइसकेको छ उहाँहरूको संचार क्रान्ति र यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मधेसी शिक्षा पत्रकार समाजका संयोजक गोविन्दा शाह। स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै दिन भयो है यहाँहरूको आन्दोलन।
आज 13 दिन भइसक्यो, हामी साउन 2 गतेदेखि रिले अनसनमा बसेका छौँ। मधेसी शिक्षा, मधेसी पत्रकार सम्बद्ध 30वटा सङ्घ संस्थाहरू तथा समावेशीका पक्षधर सङ्घ संस्थाहरू सबै एकजुट भएर साउन 2 गतेदेखि रिले अनसनमा समावेशीकरणको माग गर्दै सञ्चार माध्यमको विषयवस्तु तथा जनशक्तिमा पनि समानुपातिक ढङ्गले जनसङ्ख्याको हिसाब किताबले, क्षेत्रफलको हिसाब किताबले त्यहाँ प्रसारण हुने विषयवस्तुहरू समावेशी हुनुपर्ने माग राख्दै हामी आन्दोलित छौँ।
हजुर, कति संख्यामा हुनुहुन्छ यहाँहरू?
हामी 30वटा सङ्घ सङ्गठनहरू नै छौँ। टर्न वाइज हुन्छ रिले अनसन, प्रत्येकचोटि 5 जनादेखि लिएर 10 जनासम्म हामी हुन्छौँ त्यहाँ।
हजुर, 30 संघ संस्थामा कति पत्रकारको आबद्धता छ त?
30 सङ्घ संस्थामा हामीसँग लगभग 600 जना पत्रकारहरू छन्।
हजुर, सबैजना आन्दोलनरत हुनुहुन्छ।
केही जिल्लामा हुनुहुन्छ, जिल्लामा पनि उहाँहरू आफ्नो ढङ्गले गरिरहनु भएको छ।
हजुर,
सिडिओ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने अथवा त्यही चेतना र्यालीहरू निकाल्ने, अन्तर्क्रियाहरू गर्ने यो विषयवस्तुमा गरिरहनु भएको छ, गर्दै आइरहनु भएको छ।
सम्भवतः यो संचार क्रान्ति पहिलो पटक हो, मधेसी समाजबाट यो सुरुवात भएको छ। आवश्यकता के देख्नुभयो?
पहिलो पटक त होइन क्रान्ति, हामी विभिन्न बेलामा जस्तै धेरै अन्तर्क्रियाहरू गरेको छौँ, गोष्ठीहरू गरेको छौँ।
हजुर हजुर, यो सशक्तिकरण त पहिलो पटक हो।
अनसन पहिलो पटक हो, रिले अनसन पहिलो पटक हो। संचार क्रान्ति समावेशीकरणको माग त धेरै पहिलेदेखि उठिरहेको छ मिडियामा, यसरी सशक्त भएर आएको पहिलोचोटि हो।
हजुर
सायद नेपालकै इतिहासमा होला समावेशीकरणको माग गर्दै हाम्रो अन्य साथीहरू पनि माग गरिरहनु भएको छ, जनजाति पनि माग गरिरहनु भएको छ, दलित, महिला, धेरै सङ्घ संस्थाले काम गरिरहनु भएको छ।
हजुर
उहाँहरूको पनि ऐक्यबद्धता छ हामीसँग, उहाँहरू सँगै हुनुहुन्छ र धेरै खुसी लाग्दो विषय हो अहिले मधेसी अनि त्यसपछि पहाड र हिमालको जनजाति बीच एउटा युनिटी कोहेजन हुनु भनेको यो राम्रो सङ्केत हो देशको लागि, जातीय सद्भाव बढेको रूपमा म लिन्छु यसलाई।
हजुर हजुर, यो आवश्यकता के देख्नुभयो त्यतिखेर? ठोस आवश्यकता के?
सबभन्दा ठुलो आवश्यकता राष्ट्रिय एकताको लागि हो।
हजुर
हामी के विश्वास गर्छौँ भने 2062-63 को आन्दोलनपछिको मुख्य मुद्दा आइडेन्टिटी, फेडरलिजम र इन्क्लुजन हो, समावेशीकरण मुख्य मुद्दा हो। सबै कुराहरू पहिचानसित सम्बन्धित मुद्दाहरू हुन् र यसबारे अझ समावेशीकरणको बुझाइबारे अझ अवधारणा प्रष्ट गर्नको लागि मिडियाको ठुलो भूमिका हुन सक्छ र अन्य सबै सेक्टरमा, व्यवस्थापिका होस्, कार्यपालिका होस् या न्यायपालिका होस् या निजी सेक्टर होस् या सामाजिक अन्य जुनसुकै क्षेत्रमा मिडियाले बहिष्करणमा परिएका समुदाय जात जातिलाई समावेश गराउन धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
हजुर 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 हजुर
त्यस्तै एक्युरेसीमा पनि ठुलो सञ्चार माध्यमको कन्टेन्टमा त्यही समुदायको व्यक्तिले त्यो समुदायको बारेमा ल्याउन थाल्यो भने, कन्टेन्ट ल्याउन थाल्यो भने एकुरेसीमा पनि ठुलो भूमिका खेल्छ। सञ्चार माध्यम भनेको एउटा बिजनेसको ढङ्गले पनि हेरिने गरिएको छ। संसारका मालिकहरू भन्नुहुन्छ हामी बिजनेस गर्छौँ भनेर, बिजनेसमा पनि सघाउ पुर्याउँछ। जति धेरै कन्टेन्ट समावेशी हुँदै गयो उहाँहरूको अडियन्स साइज त्यति धेरै बढ्दै जान्छ। त्यो हिसाब किताबले एड पनि बढ्छ, अडियन्स साइज पनि बढ्छ, बिजनेस पनि बढाउँछ। मिडियाले पनि फाइदा, राष्ट्रलाई पनि फाइदा र त्यो अडियन्सलाई पनि फाइदा र त्यो समुदायले पनि यो मेरो मिडिया हो जस्तो अपनत्वको भाव हुने।
हजुर, जस्तो यहाँहरूले समावेशीकरणको मुद्दा उठाइराख्नु भएको छ नि, यहाँहरूको हिसाबमा समावेशीकरण के त, कुन हदसम्मको समावेशीकरण खोज्नुभएको यहाँहरूले?
हजुर, समानुपातिक समावेशीकरण भन्दैछौँ हामीले।
हजुर
समानुपातिक समावेशीकरण भनेको बराबर जनसङ्ख्याको प्रतिनिधित्व हुनु पर्यो, बराबर क्षेत्रफलको प्रतिनिधित्व देखिनु पर्यो मिडियामा।
हजुर
हामीले समावेशी भनेको त्यो सिम्पल पार्टिसिपेसन भनेको अहिले यहाँ के बुझाइ छ भने काठमाडौँका मिडियाहरूमा हामी सञ्चारकर्मी सम्बद्ध संस्थाहरू भएको एकजना मधेसी सञ्चारकर्मी राख्दैमा काठमाडौँको सेन्ट्रल सेन्ट्रल अफिसमा उहाँहरू के बुझाइ छ भने एकजनाले मधेस बिट भ्याउँछ र त्यो भनेको कस्तो मधेस बिट हुने गर्छ भने मधेसी नेताहरूले बोलेको कुरा, मधेसी पार्टीका कार्यक्रमहरू गएर कभर गरिदिनुलाई समावेशी बुझ्ने गर्नुभएको छ।
हजुर।
त्यो होइन, हामीले भनेको मधेसको शिक्षाको विषयवस्तु आउनु पर्यो, स्वास्थ्यको विषयवस्तु आउनु, आँप फल्छ आँपमा के समस्या छ, धान फल्छ धानमा के समस्या छ, बिउ मल त्यहाँको स्वास्थ्यको समस्याहरू पनि आउनु पर्यो, देखिनु पर्यो। त्यो देखिने गरेको छैन।
यहाँहरूलाई यसरी समानुपातिक समावेशीकरण गराइँदाखेरि भोलि यहाँहरू बायस भएर निस्किनुहुन्न भन्ने प्रत्याभूति चाहिँ के छ त?
होइन, बायस त कसरी हुन्छौँ हामी?
हजुर। यहाँहरूले नि त मधेसी सेन्टिमेन्टमा पनि त एउटा क्यारी गर्नुहुन्छ।
सञ्चारकर्मीलाई त्यो त ट्रेन्ड गर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो, मिडियाको नर्म्स एथिक्सहरू सिकाउनु पर्यो। ट्रेनिङ सेन्टरको पनि माग हामीले गरेको पनि त्यसै कारणले हो। उच्च शिक्षामा जानु पर्यो। जब बुझाइ बढ्दै जान्छ, एकाडेमिक लेभल बढ्दै जान्छ, त्यो बढिसकेपछि मान्छेको त्यो बायसनेस घट्दै जान्छ भन्ने आधार हो हाम्रो भनाइ आधार।
हजुर।
हामीले असत्य अदक्ष म्यान पावरलाई, जनशक्तिलाई मिडियामा समावेश गरौँ भनेको होइन, ट्रेनिङ देऊ, ल्याऊ अनि समावेश गरौँ भनेको हामीले।
हजुर। हजुर। भनेपछि मधेसी पत्रकारहरूको समावेशिता भयो भने मधेसका मुद्दा बाहेक मधेसका एउटा नकारात्मक पाटोहरूलाई पनि उसले नछोडिकन समाचार दिन्छ भन्नेमा यहाँहरू ढुक्क हुनुहुन्छ।
होइन, हामीले भनेको कन्टेन्ट भनेको नकारात्मक पनि आउनु पर्यो, सकारात्मक मात्रै आओस् भन्न खोजेको पनि होइन।
हो। जस्तो यहाँहरूको अभिव्यक्ति हामीले सुनेका छौँ।
मधेसी नेताले भ्रष्टाचार गरेको पनि आउनु पर्यो।
हजुर, यहाँहरूको आवाज हामीले सुनेका छौँ, यहाँको अभिव्यक्ति हामीले सुनेका छौँ। जस्तो मधेसका मुद्दा समानुपातिक रूपमा उठाइएन भने मधेस टुक्रन सक्छ भन्ने जस्तो अभिव्यक्ति पनि यहाँहरूले दिनुभएको छ। यो एउटा पत्रकारको नाताले मधेस टुक्र्याउने अभिव्यक्ति त राजनीतिज्ञको भाषा शैली जस्तो भइहाल्यो नि।
यो एकदम एकदम होइन, यो राजनीतिज्ञको भाषा होइन, हामीले सचेत गर्न खोजेको हौँ।
हो हो।
दुनियाँमा प्रत्येक वर्ष देशहरू टुक्रिने गरेको छ। त्यो जहाँ विभेद हुन्छ त्यहाँ विखण्डन हुन्छ। त्यो कसरी म इक्जाम्पल दिन सक्छु भने नेकपा माओवादीबाट फुटेर मधेसी जनअधिकार फोरम अलग भयो, कङ्ग्रेसको नेताहरू मधेसी नेताहरू छोडेर आउनुभयो, नेपाल पत्रकार महासङ्घ हुँदाहुँदै पनि मधेसी पत्रकार समाजको स्थापना भयो, lawyer association Terai lawyer association स्थापना भयो।
हजुर
हरेक क्षेत्र यसरी फुट्दै जाँदा जहाँ विभेद हुन्छ त्यहाँ त फुट्छ फुट्छ। यो विभेद रोक्नलाई नत्र हामी त्यो अवेर मात्रै गरेको हो, विभेद रोकिएन भने फुट्छ भनेर हामीले धम्की दिएको होइनौँ, धम्की दिएको होइनौँ।
हजुर, यो धम्की होइन। हजुर
विभेद रोकिएन भने देश फुट्छ फुट्छ, यसको अर्को कुनै विकल्प छैन।
हजुर
त्यसै भएर जति चाँडै विभेदहरूको अन्त्य हुँदै जान्छ, राष्ट्रिय एकता बढ्दै जान्छ। हाम्रो मुख्य पोइन्ट नै त्यही हो। अहिले हामी यति धेरै आन्दोलित हुनुको कारण पनि त्यही मुख्यतः त्यो सेपरेटिस्ट मुभमेन्टहरू जुन उठिरहेको छ मधेसमा, त्यो रोक्नलाई नै मिडियाले समावेशी बनाऊ भनेको हो।
हजुर
फोर्थ स्टेट हो, यसले सबभन्दा ठुलो भूमिका निर्वाह गर्छ।
हजुर। अब जस्तो यहाँहरूको मागहरूको बारेमा हामीलाई अलिकति बताइदिनुहोस्, के के मागहरू रहेका छन् यहाँहरूको?
सबभन्दा पहिले त समावेशी सञ्चार नीतिको लागि अहिले सरकारले एउटा मस्यौदा तयार गरेको छ, राष्ट्रिय सञ्चार नीति। त्यो मस्यौदामा समावेशीकरणको कुरा कहीँ कतै उल्लेख गरिएको छैन। एउटा समावेशी सञ्चार नीतिको लागि निजी मिडियालाई पनि लागू हुने गरी उच्च स्तरीय आयोग बन्नु पर्यो।
हजुर
त्यो कार्य अधिकार, कार्यक्षेत्र सबै कुरा सुनिश्चित भएको र त्यो कार्यान्वयन हुने सुनिश्चित भएको उच्च स्तरीय आयोग बन्नु पर्यो। एउटा माग त्यो हो। अर्को माग भनेको प्रेस युनियन, प्रेस चौतारी, क्रान्तिकारी पत्रकार सङ्घ जस्ता सङ्घ संस्थाहरूलाई सञ्चार माध्यमले पैसा दिने गरेको छ, डोनेसन, चन्दा, अनुदान, पुरस्कार दिने गरेको छ।
हजुर
त्यो गैर कानुनी हो, त्यो रोकिनुपर्छ। त्यस्तै प्रेस काउन्सिलले पत्रिकाहरू वर्गीकरण गर्दा या अथवा सञ्चार माध्यमहरू वर्गीकरण गर्दा त्यो सञ्चार माध्यम समावेशी भएको, जसले आफूलाई राष्ट्रिय भन्छ, त्यो सञ्चार माध्यमहरू समावेशी भएको सुनिश्चित हुनु पर्यो।
हजुर
नयाँ दर्ताको हकमा पनि नयाँ दर्ता हुने मिडियालाई उसले कमिट गराउनु पर्यो, पूर्व शर्तहरू राख्नु पर्यो, आगामी दिनमा उसले समावेशीकरणको नीति अवलम्बन गर्नेछ भने त्यो लागू हुनु पर्यो। अर्को त्यसपछि अपमानजनक ढङ्गले एउटा कम्युनिटीको भाषा संस्कृतिमाथि अपमानजनक ढङ्गले प्रसारण हुने विषयवस्तुहरूमाथि रोक लगाउनु पर्यो, कडाभन्दा कडा कारबाही हुनु पर्यो।
हजुर
जस्तै भाषा बिगारेर, नेपाली भाषा बिगारेर एउटा मधेसीलाई हास्यास्पद कलाकार बनाइदिने, फिल्महरूमा पनि छ त्यो, गीतहरूमा पनि छ त्यो, एफएमको कार्यक्रमहरूमा पनि छ, टेलिभिजनले त स्पेसल कार्यक्रमैहरू निकालेको छ।
हजुर
त्यसमाथि त्यो क्यालेन्डरहरू निकाल्ने, कार्यक्रमलाई हाइलाइट गर्ने, त्यो कार्यक्रम हिट भयो भनेर एउटा कम्युनिटीलाई हास्यको त्यो बनाइदिने कि
हजुर। कार्यक्रम हिट हुँदा कम्युनिटी हास्यास्पद हुन्छ?
त्यो कार्यक्रम हिट गराउनलाई कुनै कम्युनिटीको भाषामाथि खेलवाड गर्नु भएन नि त।
हजुर।
त्यो कस्तो फिलिङ भयो भने जस्तो मधेसीलाई नेपाली बोल्नै आउँदैन, नेपाली बोलिरहने मधेसीलाई, राम्रो बोल्ने मधेसीलाई सञ्चार माध्यममा नदेखाउने, नबोलाउने, नआउनेलाई हास्यको विषयवस्तु साधन बनाउनु भएन नि त।
हजुर, माग यिनै हुन्।
माग यिनै हुन्, यिनै मागहरू हुन्।
हजुर, अब जस्तो यहाँहरूको मागको सम्बन्धमा मधेसी समुदायका धेरै संख्यामा अहिले यो सरकारका मन्त्रीहरू रहनु भएको छ, उहाँहरूले सुनवाई गर्नुभयो यो मागको बारेमा?
मेरो एउटा मात्रै विषय के छ भने त्यो गोहीको आँसु हुन्छ नि, नाटक गरे जस्तै बगाए जस्तै, त्यस्तो मैले भन्ने गरेको छु।
दबाब कसरी दिनुभयो? हजुर, हो,
उहाँहरूलाई आउनुहुन्छ, ऐक्यबद्धता जनाउनुहुन्छ, तर मन्त्री परिषदमा कुरा राख्नुहुन्न, बाहिर गएर बोलिदिनुहुन्न, हाम्रो अगाडि मात्रै आएर बोल्नुहुन्छ। उहाँहरू इमान्दार हुनुहुन्न। जुन मुद्दा लिएर आन्दोलन गरेर उठेर आउनुभयो उहाँहरू एकदम इमान्दार हुनुहुन्न,
हजुर, यहाँहरूकै समुदायको प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ नि होइन?
इमान्दार भएन उहाँहरू।
हजुर
उहाँहरूलाई इमान्दार हुन पनि दबाब दिएको हो हामीले। कस्तो भने 56 जना मधेसी शहीदको लासमाथि टेकेर अहिले मन्त्रीहरू बनेका छन्। सञ्चार मन्त्री मधेसी समुदायबाटै छ, तर उहाँलाई कुनै वास्ता छैन।
हजुर
हामी अनसनमा बसिरहेको बेला, रिलै अनसनमा बसिरहनु भएको बेला उहाँलाई पार्टीको पद जोगाउन धौधौ परिरहेको थियो। उहाँ वीरगन्जमा के अरे विस्तारित बैठकमा जानुभएको थियो। योभन्दा ठुलो लज्जास्पद कुरा के हुनसक्छ?
हजुर
उहाँले त राजीनामा दिनुपर्ने हो तुरुन्तै। कि त माग उहाँले के भन्नुभएको छ भने अभिव्यक्तिहरूमा, आफ्नो अभिव्यक्तिहरूमा, मैले माग पुरा गराउन सकिनँ, म घेरिएको छु, ब्युरोक्राटमाथि लक्षित गर्दै उहाँले के भन्नुभएको थियो भने मलाई रासस, नेपाल टेलिभिजन, रेडियो नेपाल या गोर्खापत्र संस्थानलाई समावेशी बनाउन दिएन, मैले चाहँदा चाहँदै पनि बनाउन सकिनँ।
हजुर हजुर,
त्यो चाहँदा चाहँदै नबनाउन सक्नु भनेको असक्षमता त हो नि।
हो,
त्यो असक्षम मान्छे किन बसिरहनु मन्त्री पदमा? उहाँले राजीनामा दिनुपर्छ, उहाँले छोड्नुपर्छ यो विषय।
हजुर। यो आएको यो गएको 13 दिन आजसम्मको यहाँहरूको आन्दोलनको कुरा गरिराख्दाखेरि विभिन्न समुदायबाट विभिन्न नेताहरूबाट चाहिँ यहाँहरूको रिले अनसनलाई ऐक्यबद्धता प्राप्त भयो। यो ऐक्यबद्धता एउटा उपलब्धि हो जस्तो लाग्छ, यहाँ के लाग्छ?
अलिकति बल पुर्याएको छ, अलिकति आशा जगाएको छ।
हो, हजुर
अब धेरै मान्छेहरू आउँदा बल त पुर्याएको छ, तर त्योभन्दा पनि सबभन्दा बढी बल पुर्याएको हाम्रो उपलब्धि भनेको हामी के भनिरहन्छौँ भने प्राइभेट मिडियाहरू, टेलिभिजन नेटवर्कका अध्यक्ष आरके मानन्धर, नेपाल मिडिया सोसाइटीका अध्यक्ष कैलाश सिरोहिया, सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराबको अध्यक्ष मिनबहादुर शाही, तपाईँहरूकै हिमालय टेलिभिजनकै अध्यक्ष ललित अग्रवालले के आएर हामीले भन्नुभयो भने समावेशी हुनुपर्छ भनेर हामीले आत्मबोध गरेको छौँ।
हजुर
त्यो हाम्रो लागि ठुलो उपलब्धि हो।
हो,
र प्लस उहाँहरूले के पनि भन्नुभएको छ भने राज्यबाटै समावेशी सञ्चार नीति बनाई हामी लागू गर्छौँ, फलो गर्छौँ भनेर भन्नुभएको छ।
हजुर हजुर
त्यो हाम्रो लागि ठुलो, किनकि त्यो सरकारी सञ्चार माध्यमभन्दा त धेरै बलमा प्राइभेट सञ्चार माध्यमहरू छ। उहाँहरूलाई न नीति चाहिन्छ, न ऐन चाहिन्छ, न कानुन चाहिन्छ, न मन्त्रीको निर्देशन चाहिन्छ। उहाँहरूले आफू स्वतः आत्मबोध गर्दै आफ्ना कार्यक्रमहरूलाई परिमार्जित गर्दै लैजाने, जनशक्तिहरू थप्दै जाने, ब्यालेन्स गर्दै जाने गर्ने हो भने त्यो हाम्रो लागि धेरै ठुलो उपलब्धि हो, अहिलेसम्मको आएको सबभन्दा ठुलो उपलब्धि हो।
हजुर हजुर
र अर्को कुरा, अहिले हामी एकजुट पनि भएको छौँ। प्रेस युनियन, प्रेस चौतारी, नेपाल पत्रकार महासङ्घले पनि विज्ञप्ति निकालिसक्यो।
हजुर
क्रान्तिकारी पत्रकार सङ्घहरू, शिक्षा पत्रकार सञ्जाल, शिक्षा पत्रकार समूह, त्यसपछि नेवा राष्ट्रिय पत्रकार धबु, सबै हामी एक ठाउँमा छौँ।
हजुर
त्यो पनि एउटा उपलब्धि हो यो विषयमा।
हजुर। अब जस्तो विभिन्न नेताहरूले पनि यहाँहरूको रिले अनसनलाई ऐक्यबद्धता जनाउनु भयो, तर उहाँहरूको यो ऐक्यबद्धतालाई तपाईँहरूको यो आन्दोलनलाई चाहिँ नि एउटा यो ग्रुपलाई टेकेर उहाँहरूको पब्लिसिटी एउटा सेन्टिमेन्ट, जनताको सेन्टिमेन्ट अहिले गुमेको अवस्थामा जनताको सेन्टिमेन्ट ग्र्याब गर्ने एउटा ऊ पनि त हेर्न सकिन्छ नि त यहाँहरूको ऐक्यबद्धता भन्दा पनि, यहाँलाई देखाएको ऐक्यबद्धता भन्दा।
होइन, जनताले यदि उहाँहरू के सोच्नुहुन्छ त्यो हामी भन्न सक्दैनौँ, तर हामी के भन्छौँ भने जनताले रिजल्ट हेर्छ लास्टमा गएर कि उहाँहरूले ऐक्यबद्धता जनाउनु भयो, मन्त्री परिषदको एउटा मन्त्री आएर ऐक्यबद्धता जनाउनु भयो, तर उहाँले मन्त्री परिषदमा कुरा उठाइदिनु भएन।
हो, हजुर, हो,
कुरा उठाइदिनु भएन भने त्यो त हामी विश्लेषण गर्छौँ नि, पछि हामी एउटा त्यो रिजल्ट त हेर्छौँ नि कसले के गर्नुभयो भनेर। हामी आफै सञ्चार जगतका मान्छे, हाम्रो कामै जज गर्ने हो, हामी त हेरिरहन्छौँ नि।
हो,
त्यसरी उहाँहरूले यदि सोच्नु भएको छ भने पब्लिसिटी कामै नगरी पब्लिसिटी पाउँछ भनेर अब त्यो हदसम्म नेपाली जनता सचेत भइसकेको छ, रिजल्ट खोज्न थालिसकेका छन्, पहिलाका जस्ता रहेनन् हाम्रा जनता।
हजुर हजुर। अब यहाँहरूको आगामी दिनको कार्यक्रम के कस्तो छ त?
रिले अनसनलाई यथावत राख्ने, मन्त्री परिषदबाट आयोग नबनिन्जेलसम्म, आयोग बनिसकेपछि त्यो एउटा समावेशी सञ्चार नीति बनाउनको लागि दबाब सृजना गर्ने र अर्को त्यो नीति लागू गराउनको लागि पनि अर्को आन्दोलनहरू गर्दै जाने।
हो, हजुर
तर आज हाम्रो आज निकटको कार्यक्रम के हो भने सञ्चारिका समूह, महिला सञ्चारकर्मीहरूको सबभन्दा ठुलो संस्था आदिवासी पत्रकार सङ्घ, त्यसपछि दलितहरूको संस्था जागरण मिडिया सेन्टर र मधेसी पत्रकार समाज, हामी सबै सँगै मिलेर आज एउटा अन्तर्क्रिया राख्दैछौँ र त्यहाँबाट अब आन्दोलनलाई, यस आन्दोलनलाई कसरी लैजाने भन्ने तय गर्छौँ, निश्चय गर्छौँ।
हजुर हजुर हजुर, यो बितेको अब गइसकेको 13 दिनसम्म पनि पहिलो स्टेप पनि यो आन्दोलनको सक्सेसको पहिलो स्टेप चालिएको छ कि छैन, के महसुस गर्नुभएको छ
सक्सेसको पहिलो स्टेप हामीले त्यही भन्यौँ, प्राइभेट मिडियाले आत्मबोध गरेको छ।
यो सक्सेस स्टेप? हजुर,
यो सक्सेसको पहिलो स्टेप मानेको छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिएको छौँ, धेरै बल पुर्याएको छ र हामीले उहाँहरूलाई समावेशी सञ्चार नीतिको लागि अझै वकालत गरिदिनु, सरकारले दबाब दिन अझै आग्रह गर्छौँ, फेरि पनि आग्रह गर्छौँ उहाँहरूलाई।
हजुर हजुर हजुर, त्योभन्दा अगाडिका स्टेपहरू त केही पनि अहिलेसम्म यो 13 दिन लामो भएन।
छैन त्यस्तो सक्सेस सरकारी तर्फबाट त्यस्तो कुनै सफलता प्राप्त गरेको जस्तो लाग्दैन हामीले।
हजुर
एउटा अवेरनेस आएको त्यो पनि एउटा सक्सेस हो, तर रिजल्टमै देखिने गरी त्यस्तो कुनै सक्सेस आएको छैन,
हजुर, म त्यही भन्न खोज्दैछु, रिजल्टमै देखिने गरी कुनै त्यस्तो भनेपछि त्यही पनि विश्वस्त हुनुहुन्छ ढिलै भए पनि रिजल्ट आउँछ भन्ने कुरामा?
देखिने गरी त्यस्तो कुनै सक्सेस आएको छैन। होइन, विश्वस्त भन्दा पनि हामी कमिटेड छौँ, प्रतिबद्ध छौँ यस मुद्दालाई।
हजुर
अब म त आजीवन यहाँ हामी सबै 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, 30 वर्ष लाग्छ, मैले नसके अर्को पुस्ता आउँछ।
हजुर
यो सही मुद्दा हो, जेन्युन मुद्दा हो, यो पुरा हुन्छ।
हजुर। अब जस्तो यो रिले अनसन भइराख्दाखेरि मधेसी पत्रकारहरूको अवस्थाको बारेमा पनि हामी अलिकति चर्चा गरौँ। मधेसी पत्रकारहरूको अवस्था राजधानीभित्र अथवा बाहिर यहाँहरूले के देख्नु भएको छ?
अहिले जस्तै राजधानी बाहिर त सामान्य अवस्था कस्तो छ भने उहाँहरू स्ट्रेन्जरको रूपमा प्राय कार्यरत हुनुहुन्छ। उहाँहरूको आर्थिक अवस्था त्यति ठिक छैन। जुन न्यूनतम पारिश्रमिक सुविधा तोकेको छ एउटा समितिले, त्यो अझै लागू भइसकेको छैन। काठमाडौँमा पनि त्यस्तो राम्रो स्टेजमा हुनुहुन्न, डेस्कमा शून्यको बराबरमा हुनुहुन्छ, रिपोर्टिङमा हुनुहुन्छ, उहाँहरूको कुरा त्यति धेरै चल्दैन।
हजुर
न्युज लिएर जानुहुन्छ, न्युज फालिदिने, प्रसारण नगर्ने, अथवा कस्तो दृष्टिले हेर्ने गरिएको छ भने रिपोर्टर मधेसी हो भने उसलाई मधेसी नेताको कार्यक्रमहरूमा मात्रै पठाइदिने कि अर्को सेक्टरमा लगाउनु पर्यो, अर्थबिटमा लगाउनु पर्यो, परराष्ट्रविदमा लगाउनु पर्यो, अर्कै नेपाली कङ्ग्रेस एमालेको कार्यक्रममा पनि पठाउनु पर्यो।
हजुर, त्यसको लागि त सक्षमता पनि चाहिन्छ नि, होइन?
सक्षम छन्।
हजुर हजुर
मैले युनिभर्सिटी टप गरेको छु, अरू पनि धेरै साथीहरू छन्। म मास्टर्स डिग्री पत्रकारिताबाटै गरेको छु र धेरै मान्छेहरू सक्षम हुनुहुन्छ। त्यो के भयो भने त्यो पहिलेको एउटा माइन्डसेट थिएन होला, 10 वर्ष पहिले, 5 वर्ष पहिले थिएन होला, त्यो अझै कन्टिन्यू राख्नु भएन, आइसक्नु भएको छ।
हजुर
दलितबाट पनि सक्षम सञ्चारकर्मीहरू आइसकेको छ, महिलाबाट पनि आइसक्नु भएको छ, तपाईँ यहाँ काम गरिरहनु भएको छ, मधेसीबाट पनि आइसक्नु भएको छ। र सबभन्दा पहिलो कुरा अर्को एउटा मेरो पोइन्ट के पनि थियो भने न्युज रिडरहरू र कार्यक्रममा देखिने एङ्करहरू पनि मधेसी टोनलाई स्वीकार गर्नु पर्यो अब सञ्चार माध्यममा आएर, किनकि कार्यक्रम चलाउन सक्ने रामविलास धनिया कार्यक्रम चलाउन सक्ने, जोगिन्दर पान पसल कार्यक्रम चलाउन सक्ने मधेसी टोनमा, तर समाचारमा किन नचलाउन मिल्ने?
हजुर हजुर
न्युज रिडर पनि हुनु पर्यो मधेसी टोनमा। एउटा त्यो भाषिक एसिमिलेसन पनि हो, त्यो सोसल कोहेजन पनि बढ्छ यस कारणले।
हजुर
र धेरै ठाउँहरूमा जस्तै अमेरिका, क्यानाडा, युके सबै ठाउँहरूमा समावेशीकरणको नीति लागू गरिसकिएको छ। बीबीसीमा त्यहाँ जनजातिहरूको पर्सेन्ट 8% छ भने प्रतिनिधित्व 12% पुर्याइसक्नु भएको छ, उहाँहरूले नीति बनाएर नै पुर्याएको छ। अमेरिकामा पनि त्यो ब्ल्याक र व्हाइट बिचको युद्ध हुँदा कर्नर आयोग नै बनेको थियो, त्यो आयोगले ब्ल्याकहरूलाई पनि लैजाँदै पर्छ भनेर 1960s बनेको थियो। अहिले आएर उनीहरूको सहभागिता 15% भन्दा बढी भइसकेको छ र 2025 सम्म 25% पुर्याउने विचार गरिएको छ। सबैतिर अब त्यस्तो विकसित मुलुकहरूले पनि समावेशीकरणलाई अँगाल्दै आएको छ, तर यहाँ साम्प्रदायिकताको दृष्टिकोणले हेर्ने गरियो, समावेशीकरणको बुझाइ नै गलत भयो।
हजुर। अब जस्तो यहाँनिर हामीले सक्षमताको कुरा गरिराखेका थियौँ होइन, जस्तो मधेसी शिक्षा पत्रकार समाजका संयोजक यहाँ हुनुहुन्छ, यहाँले भन्नुभयो म सक्षम छु भनेर। यहाँले एउटा बिट शिक्षा पत्रकार संयोजक समाजका संयोजक रहेर शिक्षालाई चाहिँ आफ्नो बिट बनाउनु भएको छ।
हजुर,
तर यहाँनिर धेरै साथीहरू आउनुहुन्छ जसले चाहिँ नि कुनै एउटा बिट तोकिराख्न सक्नु भएको नभएको पनि स्थिति छ, अनि उहाँलाई हामी किन अरू बिटमा हाल्छौँ त, किन?
के छ भने कोही कुनै कम्युनिटी असक्षम छ भने उसलाई सक्षम बनाउने दायित्व सबैको हो, हामी सबैको हो।
हो
एउटा स्टेटमेन्ट छ विवेकानन्दको स्टेटमेन्ट, उहाँले के भन्नुभएको छ भने समाजको एउटा व्यक्ति अशिक्षित रहन्जेलसम्म या अचेतनशील रहन्जेलसम्म हरेक चेतनशील व्यक्तिहरू, शिक्षित व्यक्तिहरू अपराधी हुन् भनेर भन्नुभएको छ कि एउटा कम्युनिटी जो असक्षम छ उनीहरूलाई हामी सबैको दायित्व हो सक्षम बनाउने, राज्यको पनि दायित्व हो, निजी क्षेत्रको पनि दायित्व हो र सक्षम व्यक्तिहरूको पनि दायित्व। त्यसमा पनि ध्यान दिनु पर्यो। जो असक्षम छ उसलाई सक्षम बनाउनु पर्यो, ट्रेनिङ दिएर हुन्छ, शिक्षा प्रदान गरेर हुन्छ या के गरेर हुन्छ, र सक्षमलाई अवसर दिनु पर्यो।
हजुर, अब जस्तो यहाँले यो इन्टरभ्यूको सुरुवातमै भन्नुभएको थियो मिडियाहरू चाहिँ नि प्रफिट ओरिएन्टेड हो, प्रफिटकै लागि खोलेको छ निजी क्षेत्रका मिडियाहरू। अब यो निजी क्षेत्रको मिडिया प्रफिट ओरिएन्टेड भइराख्दाखेरि कुनै एउटा हामीले पत्रकार हायर गरेर उसलाई ट्रेन दिएर ट्रेनिङको लागि राख्दाखेरि त प्रफिट कहाँबाट हुन्छ त? त्यसरी पनि
सामाजिक रेस्पोन्सिबिलिटी पनि त पुरा गर्नु पर्यो। नेपालको मात्रै मिडिया, नेपालको मात्रै प्राइभेट मिडियाहरू यस्तो मिडियाहरू छन् जसले पत्रकार भित्राउँदा ट्रेनिङ दिँदैन, त्यस्तो अरू कतै पनि छैन। मैले इन्डियन टेलिभिजन च्यानलहरू राखेँ, उहाँहरूको आफ्नै इन्स्टिट्युट छ सबैको।
हामीले मार्केट हेर्दाखेरि नेपालको मार्केटमा अहिले हेर्दाखेरि त्यो कतिको जायज हो जस्तो लाग्छ त यहाँलाई?
होइन, ट्रेनिङको व्यवस्था यदि सक्दैन भने, प्राइभेट सेक्टरले सक्दैन भने सरकारले गरिदिनु पर्यो, तर ट्रेनिङ त चाहिन्छ।
हजुर, हवस् त, स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधेसी शिक्षा पत्रकार समाजका संयोजक गोविन्दा शाह। मधेसी पत्रकारहरूको रिले अनसन साउन 2 गतेदेखि सुरु भएको छ र अहिले पनि लगातार निरन्तर रूपमा चलिरहेको छ र मधेसी पत्रकारहरूको मागहरू के के हो त, यसै विषयमा केन्द्रित रहेर आजको समय सन्दर्भको बसाइमा उहाँसँग हामीले कुराकानी गर्यौं। समय सन्दर्भको निर्धारित समय सकिसकेको छ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।